केन्द्रीय दलहरूको आवश्यकताहरू के हो, विचारधारालाई पश्चिम महाकालीदेखि लिएर पूर्वाञ्चलको हरेक कुना कुनामा आज हर्कबहादुरको विचार र सिद्धान्तहरू हामीले पाइरहेका।
टारमा यहाँ कार्यक्रम सुरु भइसकेको छ। र हामी चाहिँ हाम्रो अध्यक्षज्यूको आउने बाटो हेरिराखेको छौँ। सबैजना यहाँ तयारी अवस्थामा छौँ। साथीहरू, यहाँ हर्क साम्पाङ सरको अब इन्तजारमा चाहिँ सबैजना यहाँ नाचिराख्नु भएको छ। सबैजना उत्साहित हुनुहुन्छ। अबको अझै लाग्ने रहेछ, आधी घन्टामा चाहिँ आइपुग्नु हुने रहेछ। घोडेटारमा है साथीहरू, भोजपुरको घोडेटारको चुनावी अभियानमा हामी छौँ। ल, भोजपुर त पक्कै पनि माटोमय बनिरहेको छ। जित पक्का माटोको हुनेछ।
भोट केमा? भोट केमा? भोट केमा? भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री। भोजपुरे जनता के भन्छ? भोजपुरे जनता के भन्छ? भोजपुरे जनता के भन्छ? भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री।
ध्रुव राईले भन्छ।
भोजपुरे जनता के भन्छ?
ध्रुव राईले भन्छ। ध्रुव राईले भन्छ।
भावी प्रधानमन्त्री। भोट केमा? भोट केमा?
अलिक छिटो।
भावी प्रधानमन्त्री, भावी प्रधानमन्त्री। भोट केमा? भोट केमा? भोट केमा? भोजपुरे जनता के भन्छ?
ध्रुव राईले भन्छ।
भोजपुरे जनता के भन्छ? भोजपुरे जनता के भन्छ? माटोमा।
त्यस्तै गरी यस श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यूको उपस्थितिमा यस कार्यक्रमलाई सभ्य र भव्यका रूपले हामी
सभाध्यक्ष, श्रम संस्कृति पार्टीका हत्तागढीका संयोजक परशु राई, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, हाम्रो प्रमुख अतिथि बाटोमा आउँदै हुनुहुन्छ। साथीहरूलाई टेक्निकल कुराहरू धेरै भएको पनि हुनसक्छ, म यसमा माफी माग्न चाहन्छु। आज तपाईँहरू फिडब्याक आउँछ, किनभने निर्धारित कार्यक्रम हाम्रो यो 11 बजेको साथीहरूले आह्वान गर्नुभएको थियो, तर यहाँसम्म आउनको लागि र्यालीमा हिँड्नुपर्ने भन्ने रहेछ, मैले बुझिनँ। तर हामीले के गर्यौँ भने गएर र्यालीमा सुरु गर्दै गर्ने कार्यक्रम भनेर अध्यक्षसँग सल्लाह भएको बमोजिम म आएर तपाईँहरूको बिचमा अहिले उभिरहेको छु।
र यो कुराहरूमा तपाईहरूमा गल्ती भयो भने म माफी माग्न चाहन्छु। अब कुरा कहाँबाट सुरु गरौँ भने म प्रतिनिधि सभाको उम्मेद्वार ध्रुव राई, श्रम संस्कृति पार्टीको उम्मेद्वार, भोजपुरी जनताहरूको तर्फबाट, टेम्के मयुङको पूर्व अध्यक्ष उज्यालो गाउँपालिकाको तर्फबाट, मुतुम ट्रेलको तर्फबाट, सिङ्गो देश विदेशमा रहेर डिजिटल युगबाट हेरिरहनु भएको न्यायप्रेमी जनसमुदायहरूको तर्फबाट यहाँहरू सबैलाई शिर झुकाउँदै सम्मान गर्छु। नमस्कार, जय देश जय माटो भन्छु। अब हाम्रो देशमा निर्वाचन आएको छ, भोजपुरमा पनि निर्वाचन लागेको छ। भोजपुरमा 12वटा पार्टीहरूले निर्वाचन आयोगमा दल दर्ता हामीले गरेका छौँ। हामी एकजनाले जित्नेछौँ, 11जनाले पराजित हुनुपर्नेछ। त्यसमा पनि चर्चामा चारवटा पार्टीहरूको अहिले निकै चर्चा चलिरहेको छ। हाम्रो त कार्यकर्ताहरू हुनुहुन्न, तर हाम्रो श्रमदाताहरू ठाउँ ठाउँमा पोस्टर टाँसिरहेको भेट्नुहुन्छ। हाम्रो प्रशिक्षित कार्यकर्ताहरू कोही हुनुहुन्न, तर विदेशतिरबाट प्रवासबाट फोन गरेर आमा बाउलाई यसचोटि माटोमा भोट दिनुहोस् है भन्ने गरेको हामी भेट्छौँ। यी कुराहरू हेर्दाखेरि अरू ठुल्ठुलो जखमले पार्टीहरूभन्दा हामी पनि कम छैनौँ, जनताको तागतमा अहिले उभिरहेका छौँ भन्ने लाग्छ। हाम्रो पार्टीले 100 दिन नै पुरा गरेको छैन। सायद 100 दिन पुरा गर्दाखेरि हाम्रो देशमा हाम्रो पार्टीका अध्यक्ष हर्क साम्पाङ हुँदै गरेको हुनेछ। तपाईँहरू सबै अबिर अबिरले हर्ष उल्लासहरू मनाउँदै हिँड्दै गरेको हुनेछौँ। मलाई लाग्छ हामी 21 गते पछाडि भोजपुरले एउटा यस्तो झन्डा फहराउँदैछ जुन गरिब दुखीहरूको सपना बोक्ने भुइँ मान्छे ध्रुव दलको साथीहरूलाई धन्यवाद छ। कम्तीमा तपाईँहरूले हामीलाई सबै पार्टीले माटो दोस्रो दोस्रो भन्दै हुनुहुन्छ, हाम्रो त मत गरेको छैनौँ। तपाईँले दोस्रो निकाल्नु, चारवटा तिनवटा दलले हामी बाहेककोले दोस्रो निकाल्नु नै हामी पहिलो छौँ भन्ने मलाई लाग्यो। ताली बजाउनुहोस्। यो प्ले कार्ड राख्नुहोस्, सबले प्ले कार्ड राख्नुहोस्, प्ले कार्ड राख्नुहोस्। अब प्ले कार्ड अघि देखाउनुको लागि अब राख्नुहोस् भुइँमा। सबैतिर दोस्रो दोस्रो भनिदियो भने त्यो दोस्रो चाहिँ पहिलो भइहाल्छ। अनि अर्को कुरा म भन्छु, अब हामी ल चौथै हौँला अरे, चौथो हो भने हामीलाई किन विरोध गरिरहेको छ भन्ने पनि हाम्रो मान्छेहरूले अटकल काटिहालिन्छ नि त, है। हामीलाई नै किन अहिले धेरै आक्रमण गर्दैछ भन्ने कुरा चाहिँ उहाँहरूको कार्यकर्ताहरू, उहाँहरूको नेताहरूको बोलीबाट थाहा हुन्छ नि त। मलाई लाग्छ
जानु न तपाईँहरू जानु।
ल सबैले ताली बजाएर welcome गरौँ होला। हाम्रो केन्द्रीय अध्यक्ष आदरणीय हर्क साम्पाङ, जो धरानको पूर्व मेयर अहिले चाहिँ हाम्रो माझमा आइसक्नु भएको छ, उहाँलाई म बोलिरहँदा प्रमुख अतिथिको रूपमा आफ्नो आसन ग्रहण पनि गर्न अनुरोध गर्छु। सञ्चालकले अहिले भरे गराउनु हुनेछ। र तपाईँहरू भावी प्रधानमन्त्री।
र हाम्रा समानुपातिक तर्फ पनि एकजना हुनुहुन्छ रमिता राईज्यू। समानुपातिक र प्रत्यक्ष दुवैतर्फ तपाईहरुले चुनाव चिन्ह अञ्जुलीको माटोमा यसपालि भोट हालिदिनु होला। तपाईहरुले लगाएको भोट हो। हर्क साम्पाङ अरू जस्तो ढाँट्न जान्दैन है, ढाँट्न जान्दैन। हामी खस्रो मस्रो बोल्छौँ, किनभने हाम्रो बाजे पुर्खाले हामीलाई अरूलाई ढाँट्नका लागि चिप्लो चाप्लो बोल भनेर सिकाएको छैन। तपाई जस्तै सोझो मान्छे हुँ म, तपाई जस्तै काम गर्ने मान्छे हुँ म, तपाई जस्तै इमान्दार मान्छे हुँ म, तपाई जस्तै पौरखी मान्छे हुँ म, तपाई जस्तै भ्रष्टाचार खालको मान्छे, त्यो खालको इमान्दार मान्छेलाई यो नेपालको इतिहासमा पहिलोचोटि नै भनौँ न झुटो नबोल। तर अझै पनि हाम्रा बाटोहरू धुलै धुलो छ, लड्दै र पड्दै आउनु परेको छ। आउँदा आउँदै धुलोले गर्दा हर्क साम्पाङको घाँटी पनि सुकेको छ। यो घाँटी सुक्नुमा मेरो दोष छैन, यो घाँटी सुक्नुमा ती फटाहरूको दोष हो। जो फटाहरूले तपाईहरू जस्तो सोझा साझा निमुखा जनतालाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर वर्षौं वर्ष ढाँटिरहे अनि तपाईहरूको भोट लगेर धुलै धुलोमा अझै पनि सुताइराखे। त्यसो भएको कारणले अब यो ठाउँमा बाटोघाटोहरू बन्ने हो भने, यो ठाउँमा पुलहरू बनाउनु, हामी बाटो बनाउने पैसा कोठामा थुनेर राख्दैनौँ, बङ्कर खनेर पुरेर राख्दैनौँ। अस्ति जेनजीको आन्दोलनमा भेटिएको होइन, एक एक घर एक एक घर एक एक बङ्कर पैसा भेटिएको होइन जेनजीको आन्दोलनमा। डलर राखिराखेको रहेछ फटाहरूले है। हामी एक एक टिपर पैसा ओसारी हिँड्दैनौँ। हामी विदेशमा तपाईँहरूको पसिनाले तिरेको ट्याक्स भ्रष्टाचार गरेर विदेशको स्विस ब्याङ्कमा पैसा राख्दैनौँ। माटो छोएर कसम खान्छु म। वास्तवमा हर्क साम्पाङ आफैमा माटो हो है। माटो हुँ म, मलाई दुख्दैन, पूजा या कुल्च फरक पर्दैन भनेर म भनेर हिँड्छु है। हामीले त्यसरी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचारको विरुद्धमा अत्यन्तै धेरै लामो समयदेखि हामी कडा साथ लड्दै आएको मान्छे हौँ। हामीलाई यो देश प्यारो छ। त्यसो भएको कारणले स्वर सुकेकोले मैले धेरै भन्न सकिरहेको छैन। चन्द्र सूर्य अङ्कित झन्डा, यो हाम्रो झन्डालाई बचाइराख्नुपर्छ, यो देशलाई बचाइराख्नुपर्छ भन्ने कुनै पार्टीले यतिखेर भनिरहेको छ भने त्यो श्रम संस्कृति पार्टी मात्रै हो। अनि यी पुराना फटा पार्टीहरूले भ्रष्टाचार मात्रै गरेनन्, एमसीसी जस्ता त राष्ट्रघाती सन्धि पनि पास गरे। अस्ति भर्खरै अमेरिकी सेना आएको छ। अब यो देशमा यो हाम्रो देश रहन्छ कि रहँदैन भन्ने प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले यी पुराना दलहरू काम लाग्दैनन् भनेर एउटा घन्टी बजाउने दललाई पक्रेको छ त्यो विदेशी प्रभु शक्तिले। त्यो राम्रो सुन्नुहोला, त्यो विदेशी शक्तिले पक्रेको छ एउटा नयाँ पुरानो जुत्ता फाटेर पुरानो जुत्ता फालेर नयाँ जुत्ता लगाए जस्तै एउटा नयाँ जुत्ता आएको छ। त्यो जुत्ताले पनि काम गर्दैन। तपाईहरुलाई तपाईहरुको हक हितका लागि काम गर्ने पार्टी चाहिएको छ भने तपाईहरुको जीवनको मुद्दा बोक्ने पार्टी श्रम संस्कृति पार्टी चाहिन्छ। त्यो श्रम संस्कृति पार्टी नै आज चुनाव चिन्ह अञ्जुलीको माटो लिएर चुनावमा होमिएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू ध्रुव राईलाई भोट हाल्नुहोस्, समानुपातिकमा भोट हाल्नुहोस्। त्यो भोट भनेको हर्क साम्पाङले दिएको भोट हुनेछ, मलाई दिएको भोट हुनेछ है। तपाईहरूले मलाई चिनेको भनेको काम गर्छ भनेर चिनेको होला हो। काम गरेर, श्रम गरेर, जनतालाई उठाएर, जनता नै हो स्रोत, जनता नै हो शक्ति। यही मान्छेहरू हो यो देशको शक्ति। देश बनाउने शक्ति कहाँ छ भनेर आकाशमा खोजेर हुँदैन, यही छ, यही हो देश बनाउने शक्ति। देश बनाउने शक्तिलाई जहिले पनि ढुङ्गा मुढा र आगजनीमा प्रयोग गरेर एकले अर्काको हत्या गराएर, एकले अर्काको रगत बगाउनु लगाएर रगतमाथि टेक्दै टेक्दै गरेर कुर्सीमा बस्ने खालको राजनीतिको अन्त्य अब हामीले श्रम संस्कृतिले गर्नेछ। तपाईहरूले मलाई चिन्नु भएको पानी खाऊ,
यहाँ छ सर।
अघिको त्यो होइन,
तातो पानी हो, यो तातो हो सर।
अघिको पानी खोइ, अघि भ्रष्टाचार गर्ने होइन, इमान्दार काम गर्ने मान्छे देशको प्रधानमन्त्री हुनुपर्छ भने त्यो खालको तपाईहरूलाई लाग्छ भने यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यहाँ एकजना फटा नेता, फटा नै भन्छु, नेता म होइन, एकजना फटा मान्छे होइन, फटा मान्छेले तपाईँहरूलाई फेरि त्यो पल्लो तल त्यो चुहार कि के जति भन्नेमा पुल बनाइदिन्छु भनेर छ। राम्रो बुझ्नु, राम्रो बुझ्नु है, राम्रो बुझ्नु। एकछिन एकछिन म युवालाई एकछिन म दुई चारवटा कुरा राख्छु। त्यो ठाउँमा पुल बन्दैन, राम्रो बुझौँ, राम्रो बुझौँ। किन बन्दैन भने पारिपट्टि पहरा छ, वारिपट्टि पहरा छ, बिचमा साँगुरो घाँटी छ। त्यो घाँटीको बिचमा पिलर गाड्न सकिँदैन, पिलर गाड्न सकिँदैन। प्राविधिक हिसाबले गलत ठाउँमा पहिला पैसा पचाउनका लागि यसो चाहिँ मान्छेलाई भुलाउनका लागि लगाएको रहेछ। शिलान्यास गरेको आज, राम्रो बुझौँ है, हल्ला गर्नुभन्दा सल्लाह गरौँ है, सल्लाह गरौँ है, गाउँले हो, हल्ला गर्नुभन्दा पनि सल्लाह गरौँ है, भरे अन्त्यमा हल्ला गरौँ है। त्यो ठाउँमा किन पुल बन्दैन त भन्दाखेरि त्यो ठाउँमा तपाईँको चाहिँ नि होइन, त्यो तपाईँको पुल कस्तो ठाउँमा बन्छ भने तल चतरामा देख्नु भएको छ नि, लामो ठाउँ चाहिन्छ कोसीमा पुल बनाउनलाई, अनि त्यहाँनिर पिलर गाड्नलाई पानी यता डाइभर्ट गर्नुपर्छ, यताको पानी उता डाइभर्ट गरेर यहाँ पिलर गाड्नुपर्छ। तर त्यहाँ डाइभर्ट गर्ने ठाउँ छैन, प्राविधिक हिसाबले गलत ठाउँमा चुनाव तपाईँको चाहिँ नि के भन्छ अरे शिलान्यास गरेको आज 8 वर्ष भएछ। 8 वर्ष पहिला जन्मेको नानी यत्रो ठुलो भइसक्यो। अब त्यो नानी हेर्दा हेर्दै बुढो हुन्छ, त्यहाँ पुल बन्नेवाला छैन है। त्यसले गर्दाखेरि यदि त्यहाँ साँच्चै नै पुल बनाउने हो भने ती मान्छेहरू जो मान्छेहरूले त्यो शिलान्यास गरेर छोड्यो नि, पारिपट्टि यो त्यो गरेर राम्रो अध्ययन गरेको छैन, त्योभन्दा मासतिर बनाउनु पर्छ। जहाँनिर कोसी फिजिएको छ त्यहाँनिर त्यसलाई डाइभर्ट गरेर पिलर गाड्नुपर्छ। त्यो तल पिलर कहाँ गाड्छ त्यो मान्छेहरूले, कहाँ गाड्छ है? त्यो पानी कहाँ लान्छ, त्यो पानी कहाँ लान्छ? त्यसले गर्दाखेरि पानीमै तपाईँको चाहिँ नि मसान जगाएर पुल बनाउने हो र? उहिले हाम्रो बाजे पुर्खाले भने जस्तो मसान जगाएर भन्थ्यो, मसान जगाएर पुल बन्छ? मान्छेले बनाउने होला। त्यसो भएको कारणले गर्दाखेरि त्यो ठाउँमा तपाईँहरूलाई ढाँटेको छ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार बन्नु दिनुहोस्, अनुसन्धान गर्छु म, अख्तियारदेखि लिएर हरेक मान्छेलाई म चाहिँ अनुसन्धान गरेर दायरामा ल्याउँछु। त्यहाँनिर घोरेटारवासी भोजपुरवासीले तिरेको पैसा किन त्यसरी खेर फालेको भनेर म सोध्छु। त्यसरी फाल्न मिल्छ? त्यो जहाँ बनाउनु खोजेको छ त्यहाँ पुल बन्दैन। प्राविधिक हिसाबले गलत ठाउँमा छानेको छ त्यहाँ है। कहाँबाट डाइभर्ट गर्छ त्यहाँको पानी? त्यो त्यत्रो गहिराइभित्र उतापट्टि पहरा यतापट्टि पहरा, पहरा र पहराको बिचमा कता लगेर पानी कता लगेर कटाउँछ र कहाँ कसरी पिलर गाड्छ त्यहाँ, कसरी गाड्छ? गलत छ, तपाईँहरूलाई ढाँटेको छ। यो प्राविधिक तपाईँको चाहिँ नै गलत भएको छ। त्योभन्दा अलिकति मासतिर तलतिर कतै खोजेर पुल बनाउनु पर्छ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यदि श्रम संस्कृतिको सरकार बनाउन तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हामी गर्नेछौँ काम है, हामी गर्नेछौँ तपाईँको चाहिँ हामी बनाउनेछौँ पुल, हामी बनाउनेछौँ बाटो। यस्ता मान्छेहरूले 35 वर्षदेखि ढाँटिरहेको छ, 40 वर्षदेखि ढाँटिरहेको छ, भाषण सुनाइरहेको छ त 70 वर्षदेखि है। म जन्मिनुभन्दा पहिलादेखि तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरू अझै पनि तपाईँको चाहिँ म बुढो भइसकेर मै प्रधानमन्त्री बनेर बन्छु भनेर कुदिन्छु, उनीहरू आफै पनि फेरि म पनि प्रधानमन्त्री बन्छु भन्छ। ए बाबा छोडिदेऊ न, अब छोडिदेऊ, हुँदैन क्या हुँदैन, बालुवालाई पेलेर पेलेर तेल निस्किँदैन भन्छु, हाँस्छन्। होइन, म जन्मिनुभन्दा पहिलादेखि केपी ओलीले प्रधान के अरे तपाईँको राजनीति गरेको, म जन्मेर यहाँ यत्रो बुढो भइसक्यो है, अझै उही प्रधानमन्त्री बन्छु भन्छ। शेरधनलाई भोट हालेर के गर्छ उसले? त्यही केपी ओलीलाई मन्त्री बनाउनुलाई उसैलाई बनाउँछ। शेरधन प्रधानमन्त्री बन्ने हो र? बन्दैन। त्यो मान्छे आफै तपाईँको 3 वर्षसम्म यो प्रदेशको 3 वर्षसम्म है, माथि 2/3 सरकार आफै 3 वर्षसम्म मुख्यमन्त्री बनेको हो। उसको बाटोमा आज उसको गाउँमा गएको त चिल्लो पिच देखे, ए पिच थिएन, मेरो आँखा यसो गरेर हेरेको, म भएको कि पिच नभएको हो, म बुढो भएर मैले आँखा नदेख गर्छु फेरि होइन, चिल्लो पिचै होला त मुख्यमन्त्रीको गाउँमा भन्छु छैन रहेछ है। फोनमा यसो बोलौँ भनेको सिग्नल छैन रहेछ, छैन सिग्नल। कति हाँस्नु, स्वर सुकेकोले हाँस्नु पनि सकिरहेको छुइनँ आज है। गर्दैन बाबा गर्दैन, अब धेरै धोका नपाउनु न, भयो हुँदैन क्या।
कहाँ त्यो गरिरहेको नहुने कुरा है। अब नयाँ मान्छेहरू ल्याउनु पर्छ होइन र? एमालेलाई भोट हालेर केपी ओली प्रधानमन्त्री बन्ने हो। केपी ओली प्रधानमन्त्री बनेर के हुन्छ? अस्ति जेनजीको आन्दोलन हुने बेलामा उही प्रधानमन्त्री थियो त होइन? हाम्रो छोरा नातिलाई होइन प्रधानमन्त्री ऊ भएको कारणले गर्दाखेरि त्यो छोरा नाति जेनजीको हत्यामा चाहिँ नि उसले जवाब दिनुपर्छ पर्दैन? भोलि सरकार प्रमुख जो छ उसैले जवाब दिनुपर्छ, रमेश लेखकले जवाब दिनुपर्छ, नेपाली कङ्ग्रेसले जवाब दिनुपर्छ पर्दैन? यो सारा कुरा त जेनजीको आन्दोलनपछि भएको होला त है। अब फेरि के गर्छ बाबा, यो देशको नेताहरूसँग त मै हार खाएँ भनेर छेपारोले पनि हार खायो। प्रचण्ड क्या प्रचण्ड, घरि राईहरूलाई तिमीहरूलाई राज्य दिन्छु भन्छ, खम्बुवान दिन्छु भन्छ, घरि लिम्बुवान दिन्छु भन्छ, गाँठे दाजुभाइ खुकुरी लिएर गोती इन्जेल भयो। हाँसौँ न अलिक है, मजाले मिलेर बसेको राई र लिम्बू बिच झन्डै झन्डै तपाईँको चाहिँ धरानको छाता चोकमै झन्डै झन्डै काटाकाट भयो। यस्ता साथीहरू है। अनि त्यसको मुद्दा कहाँ गयो त आज भन्दाखेरि मुद्दा त केही छँदै छैन। अहिले त चुनाव पार्टी पो हराएर गयो। माओवादीका सच्चा मान्छेहरू सबै तपाईँको चाहिँ यता आउनुभएको छ श्रम संस्कृतिमा, सलाम छ तपाईँहरूलाई, आउनुहोस्, यो हो पार्टी है। माओवाद जिन्दाबाद भनेर हिँडेको माओवादी पार्टी नै छैन अहिले त केही। अनि सबै रिसाएर होइन, सबै रिसाएर ती साथीहरू जो जो चाहिँ साँच्चै नै कम्युनिस्ट हो भनेर हिँडेको थिए नि, हिजो बन्दुक बोकेर हिँडेको थिए नि, ती साथीहरूले पनि तपाईँको चाहिँ खालि धोका मात्रै दिन्छ भनेर काबु भएर छोड्यो। अब त्यस्तो छेपारो नै हार खाएको मान्छेलाई फेरि प्रधानमन्त्री बनाएर के हुन्छ? ताराको तपाईँको पोस्टरहरू पनि देखेको थिएँ, भयो काम नपाउनु, काम नपाउनु, भोट खेर जान्छ के बाबा, भोट खेर जान्छ। 80% भोट त माटोमा आउँछ नि, भोट खेर जाँदैन। नचाहिने नचाहिने नगर्नु तपाईँहरू है, हुँदैन। प्रचण्डलाई प्रधानमन्त्री गरेर के हुन्छ? एमसिसी पास गर्ने यिनीहरू हो होइन, विदेशी सेना ल्याइसक्यो यहाँ है। अस्ति जेनजीको आन्दोलनमा सबै भागेको थियो, भाग अरे भाग भनेर सबै भागेको थियो। देशमा कोही थिएन, देश सम्हाल्ने कोही थिएन है। अब यो देश विदेशीले लान्छ है भनेर हल्ला भएपछि ल म जान्छु, मलाई जेसुकै होस् भनेर मैले ज्यान फालेर गएको है। हर्क साम्पाङ त्यस्तो मान्छे हो, बुझ्नुभयो नि। सबै मान्छे हेलिकप्टर चढेर भागेको थियो, केपी ओली, रमेश लेखक लगायत प्रचण्ड सबै लुकेको थियो। एकजना अहिले 9 करोडको गाडी चढेर हिँड्छ, दाल पानी कि चिनी पानी कि खोइ के जति पानीको होइन तस्करको गाडी चढेर हिँड्छ, चस्मा लाएर ओहो भनेर हिँड्ने। त्यो साथीलाई बोलायो जेनजीले, ऊ पनि लुक्यो, 4-5 महिना त लुकेर बस्यो। आँटै नभएको मान्छे, साहसै नभएको मान्छेले देशको प्रधानमन्त्री बन्न खोजेर हुन्छ है? यत्रो युवाको भविष्य के गर्ने भन्नेमा उनीहरूलाई चासो छ है? हामीले पाइराखेको दुःख यही धुलोकै कारणले तपाईँहरूलाई कति रोग लागेको होला, कति तपाईँको चाहिँ क्यान्सरै भइसकेको होला, तपाईँहरूको ज्यानको परवाह छ यिनीहरूलाई। श्रम संस्कृतिको सरकार बनाएर तपाईँहरूले हामीलाई दिनुहोस्, हामी तपाईँहरूको गाउँघरमा आइरहन्छौँ, महिनामा एकचोटि आउँछौँ है, आउनै पर्छ। हामी सिंहदरबारमा बसिरहेर हुन्छ माथि चिल्लो चाप्लो। अनि तपाईँको सुन्नु न, यहाँ पुल बनाउने पैसा पनि गोजीमा, बाटो बनाउने पैसा पनि गोजीमा, स्कुल बनाउने पैसा पनि गोजीमा, है विद्यालय बनाउने पैसा पनि गोजीमा, अनि चुनावको बेलामा खा भाइ मासु ला भनेर यसरी फोटो है। अनि हामीले त्यो मासु पक्रेर खान्छौँ, अब खाँदैनौँ। घोरेटारको कुकुरले पनि नखाओस् है तिनीहरूको मासु चाहिँ, पाप लाग्छ। कुकुर पनि तपाईँको सुक्दै जान्छ, सुकेनस लाग्छ है। देश बेचेको पैसा पक्रेर खाने मान्छेलाई पाप लाग्छ लाग्दैन? त्यो त्यत्रो 75-76 जना हाम्रा छोराछोरी, हाम्रा छोरा नाति जेनजी मरेको पल्ला पाप लाग्छ लाग्दैन? यही घोरेटारमा पनि थुप्रै शहीद भएका छन्, जनयुद्धकै कालमा पनि त्यो जनयुद्धको शहीदहरूको पाप लाग्छ लाग्दैन? अनि त्यस्तो पाप कर्म हामीले चाहिँ तपाईँको त्यस्तो पापको कमाई, त्यस्तो पापको धन, त्यस्तो पापको मासु र रक्सी खानु हुँदैन। मलाई थाहा छ हमर भोजपुरले रक्सी सक्सी खाँदैन है, आफै बनाएर खान्छ नि, खानु पऱ्यो भने अहिले बनाएर खान्छ नि मिठो नमिठो रक्सी, होइन र? के कमजोर छ र भोजपुरवासी? कमजोर छ? यस्ता दलालहरू, विदेशी दलाल, तपाईँको भ्रष्टाचारीहरूले दिएको पैसा हामीलाई चाहिएको छ र?
हामी आफ्नो हातले तपाईँको चाहिँ नि होइन, यो यही देशमा भएन भने पनि, यो देशमा अवसर पाएन भने विदेशमै भए पनि पाखुरा बजाएर हाम्रो परिवार पालिरहेका छौँ हामीले है। कोही कसैको टुक्रा हामीलाई चाहिँदैन। त्यसो भएको कारणले
हाम्रो मेयर साहबलाई
रुनु हुँदैन।
अलिकति त्यहाँ बाटोसम्म पुऱ्याइदिए राम्रो हुने थियो कि हाम्रो पञ्चबाजा टोलीहरू,
ल यहाँ फोटो खिच्दाखेरि हाम्रो सरको बिग फ्यान, बिग फ्यान।
हाम्रो पञ्चबाजा टोलीहरू तल हुनुहुन्छ।
ल अब अर्को पनि थपिँदैछ क्या रुनु। ल ल
हाम्रा समाज सोसियलिस्ट पार्टीका अध्यक्षज्यूलाई विदाई गर्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई एकछिन बाटोसम्म पुऱ्याइदिन म हार्दिक अनुरोध गर्दै र सम्पूर्ण यो हाम्रो यो झन्डा बनेको फोहोरहरू, हाम्रो झन्डाहरू सम्पूर्ण फ्याँकेर यो
ल लु लु अब होइन होइन, अब अर्को पटक गरौँ न भाइ हो। ल यहाँ चाहिँ अध्यक्षज्यू जाँदै हुनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ पानी लामाको चुनावको बेला छ। सबै यही हो, यही हो गाडी नै, गाडी यही हो। यही हो, यही हो, यो पख्नु न।
अघि हामी आउँदाखेरि कुन गाडी थियो?